आज साताको चौथौं कारोबार दिन बुधबार असार 32 गते 2082 साल। आज भने नेप्से 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा राम्रै मोमेन्टम समातेको अवस्था थियो, अलिकति स्पाइक पनि लियो। त्यसपछि लगभग 1:30 बजेपछि चाहिँ मार्केटमा अलिअलि केही गिरावट हुन सुरु गर्यो र अन्तिम प्रहरसम्म हेर्ने हो भने चाहिँ यो लगभग 2800 जुन ब्रेकआउट गरिसकेको थियो त्यो ब्रेक गर्न नसकिकन आज क्लोजिङ दिएको अवस्था छ। अब हिजो पनि हेर्ने भने मोमेन्टम ठिकठाक राम्रै थियो होइन, मोनिटरी पोलिसी पछिको स्पाइकलाई फेरि पनि भेट्टाइसकेको छ र भोल्युममा पनि हेर्ने भने एकदमै ठुलो स्पाइक हामीले देख्न सक्छौँ। लगभग 14 अर्बको आज कारोबार भएको छ। अब यसले लगानीकर्ताको कस्तो सेन्टिमेन्टलाई चाहिँ दर्शाउँछ र हामीले अब यो देख्दै गर्दाखेरि चाहिँ कस्तो स्ट्राटेजी बनाउने त, यसको बारेमा आज हामी डिटेलमा चर्चा गर्नेछौँ। पहिला एक्चुअली सर र नेप्सेको ओभरअल समरी हेरौँ, त्यसपछि टेक्निकली के कस्तो सिनेरियो छ, सेक्टर वाइज सिनेरियो हामीले हेर्न पर्ने, वाच लिस्टमा राख्न पर्ने खालको सेक्टर के छ र हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकमा पनि के कस्तो सिनेरियो छ हामी डिटेलमा चर्चा गर्छौँ। भोल्युम पनि एकदमै राम्रो आएको छ र अब अहिले त मोमेन्टम पनि ठिकठाक छ र अस्ति पनि हामीले चर्चा गरेका थियौँ 2800 भन्दा माथि ब्रेकआउट दिन्छ भने चाहिँ हामीले वाच लिस्टको पनि भिडियो बनाउँछौँ भनेर त्यसको बारेमा पनि हजुरहरूले भन्नुहुन्छ भने हामी अब त्यसको लागि पनि हामी प्लानिङ गरौँला है त। त्यो हिसाबले ठिकै छ। ल पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी नै हेरौँ। आज 14 अर्बको कारोबार भएको छ भने 4 करोड 31 लाख त्यता सेयर कारोबार भएका छन्। 193वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने three star hydro, GIDPL, upper Hewa, CORBL, forward यी कम्पनीमा सर्वाधिक बिक्री भएको छ भने 55वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि माइकोला हाइड्रो, एनएबिपिसी, युएसएलबी, अभियान, गरुड यी कम्पनीमा सर्वाधिक गिरावट छ र कुनै पनि कम्पनी त्यस्तो अन जिरोमा आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने बिपिसिएल, राधी, एसएसबिसी, एलबिबिएल, साहसमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। भोल्युमको हिसाबले हेर्ने हो भने सनराइज ब्लू चिप फन्ड भयो, त्यसै गरी पिआरएसएफ, केएसआई, ओभरअल एचआइडिसिएलपी, एचआइडिसिएल उपभोक्ता सेयर भयो होइन, राधी, एनजिपिएल, एलबिपिएल, ग्लोबल आइएमई, सानिमा यी कम्पनीमा सर्वाधिक भोल्युममा कारोबार छ भने ट्रान्ज्याक्सनको हिसाब अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने बिपिसिएल, साहस, राधी, एनआइसी एसिया र एसएसबिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1 लाख ट्रान्ज्याक्सन भएको छ भने 330वटा एसीको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन फेरि पनि बढेर 46 खर्बलाई ब्रेकआउट दिँदै 46 खर्ब 56 अर्बमा चाहिँ रोकिएको अवस्था छ। अल्टिमेटली एकदमै सकारात्मक, एकदमै पोजिटिभ माहौल चाहिँ बजारमा हामीले देख्न सक्छौँ। लगानीकर्ताको सेन्टिमेन्ट एकदमै सकारात्मक बनेको छ है। अलिकति सामान्य प्रफिट बुकिङ भयो र एउटा किन्ने अवसर दिँदै बजारले अगाडि बढिसकेको छ। अहिलेको लागि हेर्ने हो भने जस्तो आज हामीले हिजो पनि चर्चा गरेका थियौँ 2830सम्मको टार्गेट अचिभेबल भनेर यहीँसम्मको टार्गेट हामीले राख्न सक्छौँ। यहाँ कस्तो रियाक्सन आउँछ यो ट्रेन्ड लाइनमा, त्यसपछिको भोल्युम र त्यो भनेको आगामी भोलिको कारोबार दिन हेरेर चाहिँ हामीले फर्दर स्ट्राटेजी बनाउन पर्ने देखिन्छ है। नेप्से ओभरअलली हेर्ने हो भने चाहिँ अरू त एकदमै ठिकै छ, राम्रै छ सिनेरियो अल्टिमेटली। ल अब त्यसो भए एकचोटि हामी टेक्निकल चार्ट तिर जाउँ। ल अब एकचोटि लोड आउट भइहालोस्। अब हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेजबाट के छ त अहिले भनेर हेर्ने हो भने हिजो नै हाम्रो रिभर्सल लिइसकेको थियो, ब्रेकआउट दिइसकेको अवस्था थियो, ब्रेकडाउनै दिएको थिएन, यही एरियाबाट लिक्विडिटी सहित अगाडि बढ्यो र कन्फर्मेसन आज हामीले पाइसकेका छौँ मुभिङ एभरेजबाट। भनेपछि अल्टिमेटली माहौल एकदमै सकारात्मक, एकदमै पोजिटिभ भन्ने चाहिँ बुझ्न सकिन्छ। मुभिङ एभरेजबाट पनि सर्ट टर्म पोइन्ट अफ भ्यूबाट पनि हेर्ने भने मोमेन्टम एकदमै सकारात्मक हामीले पाउन सक्छौँ। R3 जुन अघिल्लो कारोबार दिन बजारले रिजेक्ट गरेको एरिया थियो यसलाई आज ब्रेकआउट दिएको छ विथ भोल्युम, सो that पिभटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ है त। ल ठिक छ, अरू त अब ठिकै छ, राम्रै छ अरू सम्पूर्ण कुराहरू त अहिलेको लागि पोजिटिभ नै भन्न सक्छौँ। बुलिङ्गर ब्यान्ड हेरौँ एकचोटि के छ त। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई फेरि पनि माथितिर तानेर हिँडिसकेको छ, यो एकदमै सकारात्मक इन्डिकेसन भयो। मिडल ब्यान्ड पनि माथितिर मुभ भइरहेको छ, यो पनि पोजिटिभ भयो। अब अहिलेको लागि चाहिँ हामीले एउटा के स्ट्राटेजी हेर्नु पर्यो भने अप्पर ब्यान्डलाई छोडेको क्लियर कट डिसिजन आउँछ, क्लियर कट इन्डिकेसन आउँछ भने हामी सेलिङको लागि बढ्ने, होइन भने जबसम्म बजारले मिडल ब्यान्ड ब्रेक गर्दैन अथवा केही स्पेसिफिक न्युज अथवा त्यस्तो जे होस् बजारले चाहिँ अब चाहिँ यो ट्रेन्ड रिभर्सल गर्यो है भन्ने खालको जस्तो 5 डेज एमए पनि ब्रेक गर्नु, पिभटको इम्पोर्टेन्ट सपोर्ट ब्रेक हुनु, अनि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि छोडेको इन्डिकेसन आउनु, यस्तो खालको सिनेरियो देखिन्छ भने चाहिँ हामी अलिकति चलाएको हुनु पर्यो होइन सेलिङको लागि, होइन भने माहौल एकदमै सकारात्मक पोजिटिभ भनेर बुझ्न सकिन्छ। सुपर ट्रेन्ड पनि हेर्ने भने एकदमै पोजिटिभ छ अहिले। अब ट्रेन्ड लाइन चाहिँ होरिजेन्टल नै बनेको छ, स्टेप अप फर्मेसन हुन सकेको छैन आज चाहिँ, तर ठिकै छ। अल्टिमेटली हेर्ने भने माहौल हामीले सकारात्मक नै बुझ्न सक्छौँ। डन्चेन च्यानल के छ त अहिले हेर्ने हो भने अप्पर च्यानललाई नै अगाडितिर मुभ गराइरहेको छ। अल्टिमेटली ठिक छ, मिडल च्यानलबाट ठ्याक्कै लिक्विडिटी लियो, बाउन्स।
छ। सो डनचेनबाट पनि हामी पोजिटिभ बुझ्न सक्छौँ, हिजो जे थियो त्यही नै भनेर पनि हेर्न सकिन्छ। इचिमोकु क्लाउडमा हेर्ने हो भने चाहिँ क्लाउड रेन्जबाट अल्टिमेटली हामीलाई पोजिटिभ इन्डिकेसन आइसकेको अवस्था हो होइन, यही रेन्जतिरबाट यो अल्टिमेटली भ्यालिड छ। र हाम्रो यो इम्पोर्टेन्ट एकदमै बलियो पिएससीको रेन्जलाई जब बजारले ब्रेकआउट दिएर अगाडि बढ्यो त्यसपछि कन्फर्मेसन त हामीले पाइसकेका छौँ, त्यसरी हेर्नु पर्यो। इएमए क्रस पनि हेर्ने हो भने हामीलाई यहाँनिर क्रस ओभर आएको थियो, अल्टिमेटली भ्यालिड नै छ। अहिलेको लागि हेर्ने हो भने हामी पोजिटिभै हुन सक्छौँ अल्टिमेटली त। 3 जुलाईबाट ठिकै छ, ल राम्रै छ है सिनेरियो चाहिँ, यो रेन्जबाट स्पाइक पनि आयो, सो सिनेरियो बेटर नै हामीले बुझ्न सकिन्छ इएमए क्रसबाट पनि। ल ठिकै छ, अब अगाडितिर जाउँ हामी, के छ त जस्तो हाम्रो एडी एकुमुलेसन डिस्ट्रिब्युसन अहिले को सिनेरियो हेर्ने हो भने राम्रो एकुमुलेसन चलिरहेको छ, यो पनि एउटा बेटर इन्डिकेसन भइ नै हाल्यो। अनब्यालेन्स अफ भोल्युम पनि राम्रो छ, ओभरअल बुलिस मार्केट टाइपको सेन्टिमेन्ट पनि छ, सो एकुमुलेसन हुने त भइ नै हाल्यो। अनब्यालेन्स भोल्युम हेर्ने हो भने त यो एरियाको ब्रेकआउट पछि हामीले चर्चा गरिसकेका छौँ, बजारले रिभर्सल लगभग यो हाईको जब ब्रेक भयो नि 2730को ब्रेक हुने बित्तिकै हामीले चर्चा गरिसकेका छौँ, ओभरअल मोमेन्टम सर्ट टर्ममा रिभर्सल भइसकेको छ भनेर त्यसलाई नै हामीले मानेर अगाडि बढ्नु पर्यो अहिलेको लागि हेर्ने हो भने। अब एकचोटि आजको आरएसआईलाई पनि चेकआउट गरिहालौँ, हामी फेरि पनि 70को लाइनमा पुगिसकेका छौँ, एकदमै सकारात्मक इन्डिकेसन भयो। अहिलेको लागि लगभग 80 जतिको टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ, जुन भनेको अघिल्लो हाईको रेन्ज पनि हुन सक्छ है, त्यसरी हेर्न पर्यो। मोमेन्टम एकदमै राम्रो, भोल्युम पनि राम्रो भएको कारणले गर्दाखेरि 3000 पुग्छ भने त्यो कुनै नौलो कुरा चाहिँ हुँदैन, त्यसैले क्यासमा बस्न चाहिँ अलिकति रिस्की छ जस्तो लाग्छ मेरो हिसाबमा अहिले चाहिँ। बरु अलिकति पार्सियल्ली इन्ट्री अथवा इन्जेक्ट अथवा पार्सियल्ली भन्दा पनि पार्सियल्ली यहाँ 2730% इन्ट्री गरेका छौँ भने एग्रेसिभ बढाउनु पर्यो। त्यतिखेर 50% गरेका थियौँ भने अब अर्को 30% 40% थप्ने बेला हो भनेर चाहिँ बुझ्न सकिन्छ अल्टिमेटली है, आरएसआईबाट पनि अथवा अहिलेको प्राइस एक्सनलाई पनि हेरेर बुझ्ने हो भने। एक्चुली आजको एमएसिडीबाट पनि एकचोटि चर्चा गरिहालौँ त्यसो भए के छ त कुराकानी। एमएसिडी हेऱ्यो भने डार्क ग्रिन क्यान्डल फर्मेसन भएको अवस्था छ हिस्टोग्राममा। ओभरअल हाम्रो ल एमएसिडी लाइन नै माथितिर छ, सिग्नल लाइन अल्टिमेटली हिस्टोग्रामभन्दा माथि। ल ठिक छ, अगाडितिर जाउँ त्यसो भए। अब अरू इन्डिकेटरमा त सेम नै छ सिनेरियो, त्यस्तो धेरै अब हामी नहेरौँ होइन, यो सेम नै छ अल्टिमेटली। त्यसरी एकचोटि बरु सेक्टर वाइजतिर चाहिँ जाउँ हामी, के छ त अहिलेको मेन। अहिले आज डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने लगभग 4%को आसपासमा वृद्धि भएको छ। ट्रेडिङ सेक्टरमा सामान्य फल छ भने अरू लगभग सेम नै छ। आज हामी धेरै इन्डिकेटरतिर फोकस भएनौँ किनभने हिजो नै हाम्रो ओभरअल होइन इन्डिकेसन आइसकेको थियो, त्यही नै कन्फर्मेसन मात्रै हो, त्यस कारणले चाहिँ है त। ल अब सेक्टर वाइजमा आजको हट सेक्टर डेभलपमेन्ट ब्याङ्क भयो, त्यसै गरी हाम्रो माइक्रो फाइनान्स होइन, नन लाइफ इन्सुरेन्स छ, यिनीहरूलाई एकचोटि डिटेलमा हेरिहालौँ, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। ल अब डेभलपमेन्ट ब्याङ्कको के हो त खासमा सिनेरियो, मोमेन्टम एकदमै एग्रेसिभ समात्दैछ रिसेन्ट डेजमा। आज त भोल्युम पनि म्यासिभली लिएको छ, च्यानललाई के गर्यो ब्रेकआउट रिटेस्ट गर्न आयो, फेरि पनि यो एरियाबाट लिक्विडिटी लिएर अगाडि बढिसकेको छ। सो 6300सम्मको टार्गेट राखेर हामी मजाले अगाडि बढ्न सकिन्छ अहिलेको लागि हेर्ने हो भने। एआईको इन्डिकेसन चाहिँ सेल नै छ अहिलेसम्म, बाई सिग्नल आएको अवस्था रहेन रहेछ होइन, तर बाई सिग्नल आइसक्नु पर्ने हो, यो ग्लिच भएको हो, बाई सिग्नल चाहिँ आइसकेको छ है अल्टिमेटली यहाँनिर पनि हेर्ने भने, किनभने योभन्दा अगाडिको स्विङ हाई ब्रेक गरिसकेको छ। सो बाई सिग्नल आइसकेको हुनुपर्ने हो, यो रिफ्रेस मात्रै नभएको हो, भोलिसम्म आउँछ होला, ठिकै छ। अब भोल्युम स्ट्रेन्थ मिटर हेर्ने भने 56% बारको भोल्युम भनेपछि अल्टिमेटली डोमिनेन्स चाहिँ हाम्रो बार साइडतिर मेन्टेन भएको छ भनेर पनि हामीले बुझ्न सकिन्छ है डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अल्टिमेटली। ल राम्रै छ अरू त डेभलपमेन्ट ब्याङ्कमा। अब एकचोटि माइक्रो फाइनेन्सतिर जाउँ त्यसो भए। डेभलपमेन्ट ब्याङ्क 3-4 दिनदेखि नै अलिकति राम्रै स्विङ पनि दिइरहेको छ। माइक्रो फाइनेन्सले चाहिँ हाम्रो टार्गेट मिट गरेको अवस्था छ माथिल्लो ट्रेन्ड लाइनलाई। अब आगामी दिन चाहिँ हेर्न नेसेसरी छ। सुटिङ स्टार क्यान्डल फर्मेसन हुन्छ भने नौलो कुरा भएन, त्यसरी हेर्नु पर्यो है त अल्टिमेटली। अरू त राम्रो छ नि, यहाँ किनेकाहरूको टार्गेट मिट भएको छ, अलिकति सेलिङको लागि पनि हेर्दा भयो। सुटिङ स्टार जस्तो फर्मेसन फेरि पनि यही लेभलमा यस्तो नेगेटिभ क्यान्डल, यस्तो अप्पर विकवाला क्यान्डल फर्मेसन हुन्छ भने माइक्रोमा चाहिँ अलिकति चनाको हुनपर्ने देखिन्छ। अब नन लाइफ इन्सुरेन्सतिर पनि गइहालौँ त्यसो भए, के छ त आज। अब नन लाइफ इन्सुरेन्स हेर्ने हो भने च्यानलमै छ भनौँ अल्टिमेटली त, र ब्रेकआउट दिन खोज्दैछ, अझै पनि भ्यालिडली ब्रेकआउट दिइसकेको छैन, भोल्युम पनि ठिकठाक नै छ, एभरेज नै छ अहिलेको सिनेरियोमा हेर्ने हो भने। सो that मेरो हिसाबले चाहिँ नन लाइफ इन्सुरेन्स अहिलेको लागि इन्ट्रीको लागि तयारी अवस्थामा छ जस्तो लाग्छ। 13,740सम्मको टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ कि जस्तो चाहिँ देखिन्छ है नन लाइफमा चाहिँ। ल फाइनान्स सेक्टरलाई पनि एकचोटि हेरिहालौँ त्यसो भए के छ त सिनेरियो। फाइनेन्समा पनि मोमेन्टम ठिक छ, 52 विकको लोवर एरियातिरबाट मार्केटले अलिकति मोमेन्टम लियो, अगाडि बढाएको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ, माथिल्लो च्यानलमा मुभ हुन खोज्दैछ। सो अहिलेको लागि हजुरले चाहिँ धेरै चाहिँ होइन, लगभग 2840 जतिको टार्गेट चाहिँ मजाले राख्न सकिन्छ जस्तो देखिन्छ है। फाइनेन्समा पनि हतार गरेर बेचिहाल्नुपर्ने इन्डिकेसन चाहिँ देखिँदैन। तर एउटा कुरा के ख्याल गर्नु होला भने पहिलो रेसिस्टेन्स, यो सेकेन्डरी रेसिस्टेन्स भयो, पहिलो रेसिस्टेन्स हाम्रो 2590, 2500 लगभग 2600तिरको एरिया भनौँ। यो एरियामा चाहिँ फेरि पनि सुटिङ स्टार यस्तो खालको होइन डबल टप त्यस्तो फर्मेसन हुन्छ भने चाहिँ सेलिङकै लागि बढी प्रिफर गर्नुपर्ने हुन्छ। अब अहिलेसम्म सकारात्मक छ, अब फाइनेन्समा त्यस्तो देखिन्छ भने बरु हामी सेक्टर एनालाइसिस गरेर त्यो दिन हामी चर्चा गर्छौँ है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको के छ त? आज लगभग 1.5% जतिको वृद्धि छ यसमा पनि। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्ने हो भने ल च्यानलमा मुभ छ, ब्रेकडाउन रिटेस्ट गर्न गयो, फेरि लोवर लिक्विडिटी र बाउन्स र च्यानलभित्र मुभ हुन खोज्दैछ। सो माहौल त एकदमै सकारात्मक हामीले बुझ्न सक्छौँ म्यानुफ्याक्चरिङतिर पनि है त। ठिक छ, ल अल्टिमेटली अरू राम्रै छ अहिलेको सिनेरियोमा। ल अब अराउन्ड 7615 जतिको टार्गेट चाहिँ राख्न सकिन्छ है। अराउन्ड ब्रेकआउट नै हामीले बुझ्न सक्छौँ, किनभने नेकलाइन एरियामा गएर विकहरू फर्मेसन भइरहेको थियो, आज विथ भोल्युम ब्रेकआउट छ। सो लगभग न्यू फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हजुरको नेक्स्ट वाच लिस्ट चाहिँ हुन सक्छ, त्यसरी हेर्नु पऱ्यो। अब नन लाइफ पनि हामीले हेरिहाल्यौँ। अर्को के छ र हाइड्रो पनि रहेछ, यसरी हाइड्रो पनि हेरिहालौँ। आजको अलिकति राम्रै स्पाइक आएको छ, नेकलाइनले लगभग डब्लुको क्लोजिङको हिसाबले पनि ब्रेकआउट दिइसकेको छ, भोल्युम पनि राम्रो छ। सो that हाइड्रोमा पनि मोमेन्टम आउन सक्छ है अब चाहिँ। तर हाइड्रोभन्दा पनि ब्याङ्कतिर चाहिँ अलिकति ख्याल गर्नु होला बढी, विशेष गरी कमर्सियल ब्याङ्क, डेभलपमेन्ट अनि माइक्रो फाइनेन्स, यो तिनवटा सेक्टर चाहिँ अलिकति चलेको छ। र इन्सुरेन्सतिरबाट नन लाइफमा पनि अलिकति मोमेन्टम आज देखिएको छ। त्यो हिसाबले हजुरले स्ट्राटेजी एमेन्ड गर्नुपर्ने पनि देखिन्छ। अब भोल्युम स्ट्रेन्थ मिटरबाट हेर्ने भने 51% ओभरअल डोमिनेन्स चाहिँ बारको साइडमै हामीले देख्न सक्छौँ हाइड्रो पावर ओभरअल सेक्टरमा पनि है त। त्यो हिसाबले एकदमै सकारात्मक छौँ हामी, पोजिटिभ छौँ। हाइड्रोमा पनि ओहो बढ्दै बढेन के होला यस्तो सोच्न पर्ने बेलामा चाहिँ देखिँदैन। लगभग 3930 होइन, अथवा अघिल्लो हाईसम्मको टार्गेट चाहिँ हामीले मिट गर्न सक्छौँ कि जस्तो चाहिँ लाग्छ हाइड्रो पावर ओभरअल सेक्टर हेर्ने हो भने, त्यसरी हेर्नु पऱ्यो। ल अब अर्को सेक्टर के छ त आजको अलिकति राम्रै मुभ आएको भन्दा कमर्सियल ब्याङ्क छ। ब्याङ्किङ सेक्टर त छुटाउनै नहुने सेक्टर हो अहिले रिसेन्ट डेजमा हेर्ने हो भने त। गभर्नरज्यू पनि हाम्रो ब्याङ्किङ सेक्टरको लागि एकदमै लचक हुनुहुन्छ र त्यसको इफेक्ट त हामीले देखिरहेका छौँ मोनिटरी पोलिसीमा पनि। ठिकै छ। अब ब्याङ्किङमा स्पाइक राम्रै लियो, ब्रेकआउट अगाडि बढिसकेको छ। सो अहिलेको लागि हेर्ने भने अघिल्लो हाईको रेन्ज 1600सम्मको टार्गेट मजाले अचिभेबल छ, भोल्युम पनि राम्रो छ, डराउनु पर्ने केही पनि छैन। मिड टर्मको लागि, सर्ट टर्मको लागि इन्ट्री गर्ने प्लानमा छौँ भने कमर्सियल ब्याङ्क जतिको एउटा सेक्योर, एउटा बेस्ट होइन, एउटा तल्लो लेभलमा भएको अझै पनि स्टक चाहिँ सरी सेक्टर चाहिँ अरू देखिँदैन है मेरो हिसाबले चाहिँ। कम्पेरिटिभली सबैको कम्पेरिजनमा हेर्ने हो भने ब्याङ्किङ चाहिँ अझै पनि अलिक राम्रै पोटेन्सियल चाहिँ छ यसमा मिड टर्मको लागि हेर्ने हो भने, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, अरू त राम्रो छ अल्टिमेटली। ब्याङ्किङतिरबाट स्टकहरू हेर्नको लागि हजुरले अब स्मार्ट ट्रेडर प्रो सब्सक्राइब गर्नुभएको छ भने यहाँनिर बाइसेलको इन्डिकेसनहरू, कहिले किन्ने बेच्ने, टार्गेट, रिस्क रिवार्ड रेसियो, stop loss कहाँनिर राख्ने होइन, सम्पूर्ण कुराहरू देखाइरहेको हुन्छ, यहाँबाट हजुरले हेर्न सकिहाल्नुहुन्छ। ठिकै छ। एनबिएल, ग्लोबल आइएमई, इडिबिएलमा चाहिँ बाई सिग्नल आएको रहेछ भने सानीमा एनएबी, सिडिबिएल, एसबिएलमा चाहिँ सेल सिग्नल रहेछ। पुरा सेक्टरमै बाई सिग्नल आइसकेको छ। सो एकदम भ्यालिड छ। यसमा पनि टार्गेट कति 1755 जतिको टार्गेट चाहिँ राखेको रहेछ है यहाँनिर। हामीले चाहिँ अलिक माथिको यहाँनिर हेऱ्यौँ, अब फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट चाहिँ माथिको राखेर अगाडि बढ्नु होला भन्नु छ। ठिक छ, अरू त एकदमै राम्रो छ। कमर्सियल ब्याङ्कमा पनि मोमेन्टम ठिकठाक नै छ। अब ठिक छ, ल आज बरु सबै सेक्टर नै हेरौँ, धेरै दिन भइसकेको छ सबै सेक्टर नहेरेको। इन्भेस्टमेन्ट पनि हेरिहालौँ। इन्भेस्टमेन्ट सेक्टरमा रिसेन्टली हेर्ने हो भने च्यानल ब्रेकआउट, ल ठिक छ, मोमेन्टम एभरेजमा राम्रै भोल्युम छ। सो लगभग 125, 120 जतिको टार्गेट राखेर अगाडि बढ्ने हो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ है मलाई इन्भेस्टमेन्ट सेक्टर चाहिँ अहिलेको सिनेरियोमा हेर्ने हो भने। अराउन्ड यो जोनतिर चाहिँ अलिकति ख्याल गर्नु होला। ठिक छ, अरू त राम्रै छ इन्भेस्टमेन्ट सेक्टर मोमेन्टम। ल अल्टिमेटली बाइङको लागि हेर्दा राम्रै भन्छु म चाहिँ इन्भेस्टमेन्टलाई अहिलेको सिनेरियोमा चाहिँ। ठिक छ, अरू त बाइङको लागि हेर्न सकिने सेक्टर नै देखिन्छ। होटल एन्ड टुरिज्ममा के छ त? अलिकति राम्रो स्पाइक दियो हल्का केही समय अगाडि यहाँनिर, त्यसपछि अलिकति धर्मलाको अवस्था छ, बलियो सपोर्टबाट स्पाइक लिँदैछ, मोमेन्टम बिल्ड गर्दैछ। अब होटललाई चाहिँ यस्तो गर्नु होला भन्छु म, यो साइडवेजमा ब्रेकआउट भएपछि मात्रै अगाडि बढ्नुहोस्। लगभग 7340को ब्रेक भएपछि 8000 जतिको टार्गेट राखेर अगाडि बढ्ने, त्यो पनि ब्रेक गर्छ भने फर्दर स्ट्राटेजी छँदैछ। तर जबसम्म यो एरिया ब्रेक गरेर माथि जाँदैन नि तबसम्म चाहिँ वेट एन्ड वाच नै छ, किनभने रेसिस्टेन्सको नजिक छौँ। बाई गर्ने अनि फेरि घट्ने, ओहो सेट मैले बेकार किने, किनेपछि घट्यो, यो भन्ने अवस्था चाहिँ आउन सक्छ। त्यसरी हेर्न पर्यो होटल एन्ड टुरिज्मलाई चाहिँ है। अरू त ठिकै छ, राम्रै छ सिनेरियो अल्टिमेटली त राम्रै मान्नुपर्छ त्यतिको सेटअपलाई चाहिँ। ठिक छ। ल भोल्युम पनि अलिकति स्पाइक हुनु जरुरी देखिन्छ है, अलिकति लङ टर्म हेर्ने हो भने चाहिँ, लङ टर्म अथवा अलिकति मोमेन्टमको लागि हेर्ने हो भने चाहिँ। अरू त अब लाइफ इन्सुरेन्स पनि हेरिहालौँ, इन्सुरेन्स सेक्टरतिरबाट नन लाइफमा त चर्चा गरिहाल्यौँ। च्यानलमा छ अप्पर रेन्जतिर, अहिलेको लागि वेट नै गर्दा बेस्ट भयो। यो एरियालाई म्यासिभली ब्रेकआउट भोल्युम सहित दिन्छ भने चाहिँ लगभग माथिल्लो रेन्ज, अघिल्लो हाईको रेन्जमा पनि हामीले अपेक्षा चाहिँ राख्न सक्छौँ है। बुलको लागि हेर्ने भने life insurance, non life insurance, commercial bank होइन, यी सेक्टरले चाहिँ अलिकति राम्रै, अब विशेष गरी माइक्रो फाइनेन्स पनि छ अहिलेको लागि त, माइक्रो फाइनेन्स यिनीहरू हेर्न सकिन्छ है। अल्टिमेटली अलिक मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ वाचमा राख्नै पर्ने सेक्टर चाहिँ भन्छु म यी चार पाँचवटा चाहिँ। ठिकै छ। ल, केही केही स्टकहरू यहाँनिर हजुरले चेकआउट गर्न